शाहले प्रधानमन्त्री पद त्याग गरेर सुशीला कार्कीलाई बनाउँछु भनेर घोषणा गर्नुभयो। त्यो महान हृदय भएको मान्छेले मात्रै गर्न सक्छ। बालेन शाह प्रधानमन्त्री पद ठुलो होइन उहाँले भन्नुभयो, अहिलेको चुनौती र परिस्थितिलाई हाँक्न सक्ने, बुझ्न सक्ने पूर्व प्रधानमन्त्री सुशीला कार्कीलाई भनेर अगाडि सार्नु भएको छ। बालेन शाह जनताको युवाको ढुकढुकी हो। त्यसैले बालेन शाहले जे गर्नुभयो, प्रधानमन्त्री पद त्याग गर्न मान्छेको ठुलो छाती चाहिन्छ, ठुलो हृदय चाहिन्छ। बालेन शाहले त्यो देखाउनु भयो। त्यसैले आज बालेन शाह युवा पुस्तामा लोकप्रिय हुनुहुन्छ। बालेन शाह सुदनजी, त्यसैले म तपाईँलाई धन्यवाद दिँदै।
होइन भाइहरू मऱ्यो नि त, को को सानसानो बच्चाहरू मरिरहेछ।
जितिसक्यो।
होइन ठिक छ, म बोल्छु, म किन गाह्रो भयो, मलाई गाह्रो भएको छैन। मेरो यहाँ ज्याकेटमा देखाउँछु, यसरी रगत लागेछ भने हेर्नु न, यसरी रगत लागेछ, मेरो भाइहरूको रगत लागेछ यसमा। अनि कसरी नरुनु भन्नुहुन्छ तपाईँहरू? म कुरै बुझ्दिनँ।
यो खेल हो, यो मजाक हो। अहिले पनि जेन जी जेन जी भनेर कुटाकुट भइरहेको छ। अहिले पनि न्युज हेर्नुभयो भने बाटो बाटोमा किन यस्तो गर्न खोजिरहनु भएको छ तपाईँहरूले? हामीले नबुझेको यो खुन के मजाक हो?
अलि मलाई समय दिनु ल, एकदम दिमागमा धेरै स्ट्रेस भइसक्यो क्या एकदमै। कसले पोलिटिक्स खेल्छ, कसले के खेल्छ होइन, आफूले देश मात्र बनाउन इच्छा छ, आफूले अरू कुरा केही इच्छै छैन होइन। देश राम्रो होस्, सबैजना राम्रो हुन्छ भनेर सोध्छु, सबैजना पोलिटिक्स खेल्छ। के हो यो पोलिटिक्स भने यार? पोलिटिक्स भनेर देश बनाउने होइन र भने यार, के आफ्नो स्वार्थ गर्न पोलिटिक्स खेल्ने हो र? यस्तो पनि पोलिटिक्स हुन्छ, थुक्छु यार म यस्तो पोलिटिक्सलाई त यार। कस्तो खालको पोलिटिक्स हो यार यो, म त बुझ्नै सक्दिनँ यार कसम भने। म मेरो भाइहरूलाई सम्झिँदै सम्पूर्ण नेपालीहरू जतिजना तपाईँहरूले यो आन्दोलनलाई सक्सेस बनाउनु भयो, आफ्नो मातृभूमिलाई माया गरेर तपाईँहरू लड्नुभयो, त्यो वीर योद्धाहरू, देशभरका सबै वीर योद्धाहरूलाई मेरो हजुरहरूलाई नमस्कार। म त्यो धेरै नै एकदमै धेरै कुरा आइरहेछ क्या। म एउटा नर्मल मान्छे होइन, अनि सबैलाई हेल्प गर्दै हिँड्छु मात्र भनेको मान्छे, अनि कसले के भन्छ कसले के भन्छ है, त्यो एकदमै बेसी भयो क्या मलाई त, अनि लिनै सकिरहेको छुइनँ क्या एकदमै। अनि अर्को कुरा, प्लिज मेरो मिडिया साथीहरू पनि है, हजुरहरूलाई मेरो एकदम हम्बल रिक्वेस्ट, कसको बुढी गयो, कसको दुईवटा बिहा भयो हुन्छ नि, कसको बुढी पहिला गयो, यस्तो न्युजको साटो यसलाई दुःख पर्यो, उसलाई दुःख पर्यो होइन, देशमा यो परिवर्तन चाहिन्छ, त्यो परिवर्तन चाहिन्छ, युवाहरूको आवाजलाई उठाउनु यो हो नि त तपाईँको मिडिया भनेको यो होइन र तपाईँहरू हो कि होइन? हजुरले हो कि होइन भनेर भन्नु पऱ्यो, मलाई आवाज चाहियो मलाई हजुरको, हो कि होइन? अनि हजुरहरू भनेको त मलाई थाहा नै थिएन यति पावरफुल छ भनेर क्या, किन म त एउटा सामान्य एउटा भोलिन्टियर मात्रै हो होइन। तर पछिपल्ट त मैले थाहा पाएँ कि यो मिडिया भनेको त खतरा चिज पो हुँदो रहेछ, कतिजनाले हेर्दो रहेछ, अवेरनेस हुँदो रहेछ होइन, मान्छेलाई थाहा हुँदो रहेछ कि देशमा के भइरहेछ, विदेशमा के भइरहेछ, भ्रष्टाचार कहाँ भइरहेछ होइन, कसलाई दुःख परेछ, कसलाई सुख परेछ। देश परिवर्तन त तपाईँहरूले गर्ने रहेछ नि त, तपाईँहरूले त हामीलाई न्युज नपठाएसम्म हामीलाई थाहा नै नहुने रहेछ त। अनि यसमा कसको बुढी पहिला गयो किन हेर्नु, त्यो उनीहरूको कुरा हो, उनीहरूको व्यक्तिगत कुरा हो। अर्काको बुढी कहाँ गएर माइक तेर्चाइदिएछ, देखाइदिएछ, त्यसो त होइन नि हजुरहरूले गर्ने पनि होइन। देश विकासको लागि तपाईँहरूको क्यामेरा युज गर्नुहोस्। यो त बन्दुकभन्दा पनि चर्को रहेछ यो त, मलाई थाहा नै थिएन होइन। त्यही भएर मेरो हजुरहरूलाई, मिडिया साथीहरूलाई मेरो हम्बल रिक्वेस्ट होइन, अब त हजुरले खोजेको परिवर्तन पाउनु भएको छ नि त, हजुरलाई यो चाहेको थिएन र? चाहेको थियो त होइन पत्रकार साथीहरू, चाहेको थियो त। हजुरहरू पनि त्यही बाटो, खाल्टो परेको बाटो हिँड्नुपर्ने होइन र? हो त। अनि जब परिवर्तन आइसक्यो अबदेखि हामी सबै नेपालीहरूले हाम्रो सोच चेन्ज गर्नुपर्छ। ठिकै छ, छोडिदियो, मरे मरिन्छ। अनि म एउटा कुरा पार्टीहरूलाई है, यो पार्टीहरूलाई एकदम भन्ने जरुरत छ। सबै पार्टीहरूलाई, नेपालको जति पनि राजनीतिक दलहरू छ तपाईँहरू, म हजुरहरूको पीडा भन्छु यहाँ। अब तपाईँहरू यो आन्दोलनलाई तपाईँहरूले किन समर्थन गर्नु हुँदैन? म कुरै बुझेको छुइनँ। किन कुरै बुझेको छुइनँ मैले क्या, मैले कुरै बुझेको छुइनँ। तपाईँहरूले यो आन्दोलन नचाहेको हो त? तपाईँलाई त्यो बाटोमा हिँड्नु पर्दैन, यो बाटोमा हिँड्नु, यो नेपालमा बस्नु पर्दैन। नेपाल भन्ने बित्तिकै खत्तम देश, जहाँ गयो भने हाम्रो पासपोर्ट नेपाललाई हेप्छ यार, जुनै पनि देशमा। नेपाल वीर गोर्खालीको देश हो भनेर एउटा इज्जत थियो हाम्रो, खै त्यो इज्जत कहाँ गयो, कता गयो त्यो इज्जतहरू हाम्रो? एउटा हाम्रो प्राइम मिनिस्टरलाई रेस्पेक्ट गर्दैन, फेसबुकले रेस्पेक्ट गर्दैन, इन्स्टाग्रामहरूले रेस्पेक्ट गर्दैन। यो को हो नेता भनेर? इज्जत त भनेको आफूले कमाउने हो, दुःख गरेर देश विकास गरेर कमाउने होला नि त। त्यही पनि त्यो भए पो मान्छ त नेताहरूलाई पनि। तिनीहरूले हामीलाई हेप्यो, हामीले भनेको कुरा मानेन भनेर भन्छ। मान्ने लायकको काम गरे पो मान्छ त, मान्ने लायकको कामै गरेछ कसरी मान्छ त नेताहरूलाई? यो कुरा त नेताहरूले बुझ्नु पर्दैन। यत्रो बुढापाका बाजेहरू देशमा यत्रो काम गरेको, कति कति वर्ष बसेको मान्छेहरू यति कुरा बुझ्नु सक्दैन। उहाँहरू त हाम्रो अभिभावक हो नि त, बाजे अङ्कलहरू छ यार त्यहाँ माथि संसदमा। जहिले गर्छ, कहिले टेबल ठटाउँछ, कहिले के ठटाउँछ, कार्यकर्ताहरू गरे कता फोडिदिइरहन्छ, कहिले के गरिरहन्छ। यो पोलिटिकल पार्टीहरूलाई मेरो हम्बल रिक्वेस्ट, यो परिवर्तन तपाईँहरूकोमा पनि चाहिन्छ। तपाईँले एउटा टिकट लिनलाई, पार्टीमा उठ्नको लागि टिकट लिन कति पैसा तिर्नुहुन्छ हो कि होइन भन्नुहोस्? तपाईँ किन आनन्दसित मैले टिकट दिँदाखेरि म एकदम लायकको मान्छे हो, मेरो वडाको लागि, यो प्रधानमन्त्रीको लागि, मन्त्रीको लागि भनेर हजुरले किन लड्नु सक्नुहुँदैन? तपाईँको पार्टीभित्रमा भएको यो कुकर्मले हो, जुन चाहिँ यो पोलिटिकल पार्टीको टप हेडहरूले निकालेको यो व्यवस्थाप्रतिको हुन्छ नि, यो तपाईँको यो सबै गडबडीले गरेर हो, उनीहरूको आफ्नो पर्सनल सेल्फिसनेसले हो। यो तपाईँहरूले स्वतन्त्र रूपमा तपाईँले पाउनु पर्ने होइन र? म लड्छु, म पार्टीकोमा जहिले गएर नेताको घर घरमा, ए मेरो के भन्छ वडाको घर घरमा गयो, मलाई टिकट दिनुहोस् न, म हजुरलाई 2 लाख दिन्छु, म हजुरलाई टिकट दिन्छु, यो तपाईँहरूले एन्ड गर्नु पर्दैन र? म एउटा नेपालको नागरिक हो, मेरो ठाउँलाई विकास गर्न चाहन्छु, मलाई टिकट दिनुहोस्। तपाईँ छाती खोलेर भन्नु पर्यो क्या। तपाईँको नेताले पनि छाती खोलेर ला टिकट, लड, देशको लागि विकास गर भनेर भन्नु सक्नु पर्यो। यो हो नेता भनेको देशको। यो चेन्ज तपाईँलाई चाहेको छैन र भन्नुहोस्? सबै पार्टीको जतिजना तपाईँहरूले मलाई हेर्नु भएको छ, तपाईँहरूलाई यो चेन्ज चाहेको छैन, यो परिवर्तन चाहेको छैन? तपाईँलाई आफ्नो ठाउँ विकास गर्नुको लागि हरेक नेताको घर घरमा गएर तपाईँले ढोक्नुपर्ने, चाट्नुपर्ने यस्तो खालको समय नआओस्, त्यही भएर गरेको हामीले यो आन्दोलन। अनि हरेक यो युवाहरूलाई म भन्न चाहन्छु, पार्टीको भातृ सङ्गठनहरू, तपाईँको ठाउँमा तपाईँ युवाहरू होइन, जति पनि भातृ सङ्गठनहरू हुनुहुन्छ, ओली बाजे भएर तपाईँको देश चलायो, बाजे भएर देश चलायो है। तपाईँलाई त्यो बाजे भएर तपाईँको हिँड्नु नसक्ने बाटो पिचै होस्, सुनकै बनोस्, तर तपाईँ हिँड्नै नसक्ने बाटो छ, बुढा भएर देश चेन्ज भएको तपाईँलाई हेर्न चाहनुहुन्छ? तपाईँलाई त परिवर्तन अहिले चाहिएको छ होला नि त। तपाईँलाई तपाईँको ड्राइभिङ लाइसेन्स त अहिले चाहिएको छ होला नि त। तपाईँको घर सर्वोच्चमा भएको मुद्दाहरू त तपाईँको अहिले चाँडोको चाँडो फैसला हुनु होस् भनेर चाहेको छ होला नि त। धुलो धुवा नेपालमा यसो नहोस् भनेर चाहेको छ होला नि त। अनि तपाईँहरू किन हाम्रो आन्दोलनलाई समर्थन गर्नु हुँदैन? किन समर्थन गर्नुहुन्न? तपाईँहरू यसले गर्यो उसले गर्यो किन भनिराख्नु भएको छ? म तपाईँको दाजुभाइ जस्तो हो, म कुनै पार्टीमा आबद्ध छैन। हजुरले मेरो रेकर्ड हेर्नुहोस्, म कुनै पनि पार्टीमा अहिलेसम्म आबद्ध छैन। मेरो माथि एउटा मात्र झन्डा छ, त्यो नेपालको झन्डा हो। अहिलेसम्म म कुनै पनि पार्टीमा आबद्ध छैन। मैले मेरो सबै प्रोफाइलमा हेर्नुहोस्, मैले नेपालको झन्डा मात्र बोकेर हिँडेको छु अहिलेसम्म। धरानमा 7 महिना आन्दोलन गरेँ बसेर, आम्मामा यार 7 महिना गऱ्यो यार त्यो धरानको मान्छेहरूलाई आन्दोलन। बिचरा एउटा जाबो के भनौँ न, के अरे हौ, हस्पिटलमा अलिकति स्वास्थ्य चाहियो, मेरो बजै बिरामी भयो, मेरो आमा बिरामी भयो, उसलाई उपचार चाहियो, म लाइन बस्नु पर्यो। सानो बुढी बजै यसो कामदै गरेर लाइनमा बस्नुहुन्छ बिचरा, उनीहरूलाई हस्पिटल राम्रो चाहियो क्या। कति ठुलो माग हो र त्यो? धेरै ठुलो हो, पुरै चेन्जै गर्नुपर्ने हो, देशै पल्ट्यो र त्यो त सानो मागको लागि। मैले कुन कुन नेतालाई ढोकिनँ त्यो मागहरू उहाँहरूको पुरा गर्नका लागि। म कति लडेँ त्यतिखेर। एउटा जाबो एमआरआई मेसिन धरानमा छैन, जाबो एमआरआई मेसिन बिपिकेएचएसमा। अनि त्यो बुढी आमाले कस्तो दुःख पायो होला हजुर सुन्नुहोस् त, अचम्म लाग्दैन हजुरहरूलाई? म हजुर सबैजनालाई रिक्वेस्ट गर्न चाहेँ, जति पनि नेपाली भएर आउनु भएको छ, नेपालको नागरिकता छ हजुरको, त्यसमा नेपाली लेखेको छ भने यो आन्दोलनलाई हजुरहरूले समर्थन गर्नु पर्यो। नेपाल मिलेर।